नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा गैरातीदेखि लगाइएको कर्फ्यू केही समयका लागि खुल्ने तयारी, सर्वदलीय बैठक जारी। आज फागुन कृष्ण चतुर्दशी महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइँदै। र रामेछाप विमानस्थल विस्तारको कार्यको प्रगति शून्य, नोटा जारी गरिएको 1.5 महिना बितिसक्दा समेत काम सुरु हुन सकेन। अब पुरा समाचार। एमसीसी सम्झौता विरुद्धको आन्दोलन उग्र बनेपछि सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा लगाइएको कर्फ्यू केही क्षणका लागि खुल्ला गर्ने तयारी भइरहेको छ। सोमबार साँझ बन्दकर्ताहरूले सुर्खेतको पार्टी कार्यालय प्रहरी बीट तोडफोडका साथै आगजनीको प्रयास गरेपछि स्थिति नियन्त्रणमा लिन जिल्ला सुरक्षा समितिको बैठकले सोमबार रातिदेखि नै मंगलबार साँझ 7 बजेसम्म कर्फ्यू लगाउने निर्णय गरेको थियो। धेरै लामो समयसम्म कर्फ्यू लगाउँदा टाढा पुग्नुपर्ने यात्रुहरू, बिरामी र अति आवश्यक कार्यमा बाधा पर्ने भएकाले केही समय हटाउने सम्बन्धमा सर्वदलीय बैठक बसिरहेको छ। बैठकले अति आवश्यक प्रयोजनका लागि केही समय खुल्ला गरी साँझबाट पुनः जारी गर्ने बैठकले तयारी गरेको छ। तर निर्णय भने भइ नसकेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। आज फागुन कृष्ण चतुर्दशी तिथि महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आराधना गरी मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाङ्कन भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेख छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा पनि लिने गरिन्छ। महाशिवरात्रि पर्वको अवसरमा कपिल वस्तुको तौली हवाई स्थित तौलेश्वरनाथ महादेवको मन्दिरमा आज बिहानैदेखि दर्शन गर्नेको भिड लागेको छ। नेपालको दोस्रो पशुपतिनाथ र एसियाकै सबैभन्दा ठूलो शिवलिङ्ग मानिएको तौलेश्वरनाथ महादेव मन्दिरमा हरेक वर्ष जस्तै आज पनि महाशिवरात्रि पर्वका अवसरमा दर्शन गर्नेको भिड लागेको छ। कोरोनाको संक्रमण कायमै रहे पनि विगत 2 वर्षपछि भक्तजनको भिड लागेको हो।
तौलेश्वरनाथको दर्शन गर्न पाइरहेको थिएन। अहिले चाहिँ अब श्रीमानको दीर्घायुको कामना, छोराछोरीको दीर्घायुको कामनाको लागि श्री तौलेश्वरनाथ बाबाको दर्शन गर्न आएका छौँ। सबैलाई राम्रो होस्, पशुपतिनाथले सबैको कल्याण गरून्, देशमा सुख शान्ति होस्, सबै इष्टमित्र दाजुभाइ दिदीबहिनीहरूलाई सदा सर्वदा शिवजी भोलेनाथले सदा आशीर्वाद दिनु, म यही भन्न चाहन्छु।
विक्रम सम्वत 1872 सालमा स्थापित तौलेश्वर महादेवको मन्दिर हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्थाको केन्द्र हो। महाशिवरात्रि पर्व मानव शिवत्वका असल भावना जगाउन प्रेरणा दिने पर्व भएकाले पनि शिवरात्रिको विशेष महत्व रहेको छ। आजको दिन भगवान शिवको पूजा गर्नाले दिव्य ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने पौराणिक कथाहरूमा वर्णित छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले पनि तयारी तीव्र पार्दै लगेको छ।
सरकारले निर्वाचनको मिति घोषणा गरेपछि जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा सरोकारवालाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा कञ्चनपुरका जिल्ला निर्वाचन अधिकृत उदयराज जोशीले निर्वाचनको कार्यक्रम तीव्र रूपमा अघि बढिरहेको भन्दै पहिलो चरणको कार्यक्रम अन्तर्गत यही फागुन 20 देखि 26 गतेसम्म प्रत्येक स्थानीय तहका वडा कार्यालयमा प्रकाशन गरिएको मतदाता नामावलीमाथि दावी विरोधको समय राखिएको बताउनुभयो।
निर्वाचन कार्यालय चाहिँ कञ्चनपुरमा पनि अब चाहिँ त्यो चुनाव के अरे निर्वाचनमा चाहिँ जुटिसकेका छौँ हामीहरू। यसमा चाहिँ आज हामीले चाहिँ मतदाता नामावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 भन्ने एउटा कार्यक्रम छ हाम्रो। यसमा चाहिँ के हुन्छ भने मतदाता नामावली ऐन अनुसार सङ्कलित नामावलीमाथि दाबी विरोध कार्यक्रम गर्नुपर्ने हुन्छ र त्यही दाबी विरोध कार्यक्रम गरेर अन्तिम मतदाता नामावली प्रकाशन गर्ने यसको चाहिँ उद्देश्य रहेको छ।
2074 सालमा भएको स्थानीय तहको निर्वाचनपछि कञ्चनपुरमा 30,000को हाराहारीमा मतदाता थपिएको निर्वाचन कार्यालय कञ्चनपुरले जनाएको छ। रामेछापको सदरमुकाम मन्थलीको आकाशेमा रहेको रामेछाप विमानस्थलको विस्तारका लागि एक महिना नोटाम जारी गरिएको थियो, तर नोटामको अवधिमा निर्माण कार्यको प्रगति भने शून्य छ।
रामेछापको सदरमुकाम मन्थलीको आकाशेमा रहेको रामेछाप विमानस्थलमा जहाज पार्किङ एरिया विस्तारको लागि एक महिना नोटाम जारी गरिएको थियो। तर नोटाम जारी गरिएको अवधिमा निर्माण कार्यको प्रगति भने शून्य रहेको छ। 4वटा जहाज पार्किङ गर्न सकिने रामेछाप विमानस्थलमा 8वटासम्म जहाज अटाउन सकिने गरी पार्किङ एरिया विस्तार गर्न नोटाम जारी गरिएको थियो। माघ 1 गतेदेखि फागुन 2 गते बिहानसम्मको लागि नोटाम जारी गरिएको भए पनि 1.5 महिना बितिसक्दा समेत काम सुरु हुन सकेको छैन।
हाम्रो चाहिँ यहाँ नोटाम माघ 1 गतेदेखि लागू भएको थियो अनि एक महिनाको अवधिको लागि भनेर फागुन 1 गते अथवा 2 गते बिहानको सम्मको लागि मात्रै थियो। अनि त्यस अवधिमा चाहिँ यहाँ हाम्रो केही पनि काम सुरु भएन। अनि हाम्रो यो रनवे एक्सटेन्सनको काम गर्ने भनेर नोटाम निकालेको थियो अनि अपटोन एरिया बढाउनको लागि चाहिँ नोटाम निकालेको थियो, तर त्यस अवधिमा चाहिँ यहाँ कुनै पनि काम भएन।
सुरक्षाको हिसाबले विमानस्थल संवेदनशील हुने भएकाले निर्माण कार्य भइरहँदा नोटाम जारी गरी निश्चित अवधिको लागि विमान अवतरण र उडान गर्न निषेध गरिएको हुन्छ। नोटाम खुल्ला भइसकेको अवस्थामा निर्माण कार्य गर्दा सुरक्षामा चुनौती हुने विमानस्थलको भनाइ छ। विमानस्थल विस्तारको जिम्मा कान्छाराम कन्स्ट्रक्सनले पाएको थियो। क्रसर उद्योगले मेटेरियल दिन नसक्दा तोकिएको समयमा काम हुन नसकेको परियोजनाको भनाइ छ।
हप्ता दिनसम्म मात्रै काम भएको थियो, त्यसपछि भएन। त्यसपछि नेक्स्ट स्टेपमा जानुपर्ने, बेस हाल्नुपर्ने, त्यो गर्नै सकिएन। त्यसपछि अब त्यसमाथि राख्नुपर्ने बेस लेभलको जुन गिटी हुन्छ, त्यो गिटीको लागि चाहिँ क्रसरले सबै चिज रेडी छ, स्टक छ, अब हामी भोलिबाटै यसलाई चाहिँ हामी दिन सक्छौँ, सप्लाई गर्न सक्छौँ भन्ने खालको कुरा गरिरहेको अवस्था थियो। तर समस्या के भइदियो भने त्यसैको अब टेस्ट गरेर रिपोर्ट निकाल्दाखेरि पनि अलिकति रिक्वायरमेन्ट चाहिँ म्याच नहुने अवस्था आयो त्यो बेसको। त्यो आउँदा आउँदै अब त्यो पनि त्यो अनुसार पनि हुन सकेन।
पर्यटकीय सिजन चैत, वैशाख र जेठ महिनामा रामेछाप विमानस्थल हुँदै स्वदेशी तथा विदेशी पर्यटकहरू सगरमाथाको आधार शिविर जाने गर्दछन्। यस वर्षको लागि उडान बुकिङ आउन थालिसकेको एयरलाइन्सहरूले जनाएका छन्। कोरोना महामारीको कारण 2 वर्षदेखि थलिएर बिस्तारै तङ्ग्रिन लागेको पर्यटन व्यवसाय निर्माण व्यवसायको लापरवाहीले पुनः प्रभावित हुने भएको छ। काठमाडौँबाट नजिक रहेको र साना विमानस्थलहरूमा हवाई इन्धन सहितको व्यवस्था भएको पूर्वी क्षेत्रकै एकमात्र विमानस्थल भएकाले इमर्जेन्सी विमान अवतरणका लागि समेत रामेछाप विमानस्थल उपयोगी मानिन्छ। रामेछाप विमानस्थलबाट तारा, समिट र सीता एयरलाइन्सका जहाजले उडान भर्ने गरेका छन्। विगतमा दैनिक 70 उडानसम्म भरेको रेकर्ड रहेको विमानस्थलको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि व्यावसायिक उडान सञ्चालन हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरोथाईले यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न गरेसँगै बुद्ध जयन्तीका दिनबाट व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ।
वैशाख 1 गते नेपाल वायुसेवा निगमको वाइड बडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले जनाएको छ।
त्यो समूह सबै तयारी पुरा हुनेछ। अनि यसको पोटेन्सियल, यसको क्षमता हैन, यसको सम्भावनाको बारेमा त अघि नै मैले भने नि, यसको व्यावसायिक कुराहरू गरेँ हैन। अब एसियाली विकास ब्याङ्कले हामीले पनि लगानी गर्दाखेरि त्यसको रेट अफ रिटर्न नहेरिकन हामी गरेको हुँदैन हैन। हामीसँग ट्राफिक फोरकास्ट छ, हामीसँग मार्केट छ, त्यो भए हुनाले त्यो विषयमा अहिले त्यो सोचिहाल्नु पनि जरुरी म देख्दिनँ।
त्यस्तै महानिर्देशक अधिकारीले गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि नेपालमा अन्तर्राष्ट्रिय सेवा सञ्चालन गर्ने विमान कम्पनीहरूसँग औपचारिक रूपमा छलफल भइरहेको जानकारी दिनुभयो।
सेवा सञ्चालन गर्ने वायुयान कम्पनीहरूसँग हाम्रो औपचारिक अनौपचारिक छलफलहरू भइ नै रहेको छ। मैले अघि नै भने, यो जब यो क्यालिब्रेसनको डेटा र अरू सबै एयरपोर्ट सम्बन्धी डेटाहरू हामीले एउटा इन्टरनेसनल्ली सबैले थाहा पाउने गरी पब्लिस गर्नुपर्छ। त्यो अब त्यो प्राविधिक कुराहरू भयो, मैले यसलाई यति भने कि सबैले थाहा पाउने गरी पब्लिस गर्नुपर्छ। त्यो पब्लिस हुनु भनेको के हो भने सबै एयरलाइन अपरेटरहरूले ल नेपालमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल आएछ, यसको डेटा यो रहेछ भनेर उहाँहरूले त्यो थाहा पाउनुहुन्छ।
सरकारले भएको संरचनाबाट विमानस्थल राम्रो बनाउने भए पनि खोजे जस्तो राम्रो बनाउने उत्तम उपाय निजी क्षेत्रलाई सञ्चालन गर्न दिने नै रहेको अधिकारीको भनाइ छ। इलाम नगरपालिकाले जनक पार्क निर्माण गरेको छ। 8,65,160 रुपैयाँ लागतमा पार्क निर्माण भएको हो। 4,90,160 रुपैयाँमा माई भगवती निर्माण सेवाले निर्माणको जिम्मा लिएको थियो। पार्कमा राखिने मूर्ति 3,75,000मा गोल सिमल मूर्तिशालाले खरिदको जिम्मा लिएको इलाम नगरपालिकाले जनाएको छ। इलाम नगरपालिका 7, 8 र 9 नम्बर वडाको संगमस्थलमा जनक पार्क निर्माण भएको हो।
यो चोक हाम्रो विशेषतायुक्त चोकको रूपमा रहेको छ। वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 9 को सङ्गम स्थल यो चोक, यसलाई इलाम नगरपालिकाले राजा जनकको नाममा समर्पित गरेर यस चोकको नाम जनक चोक नामाकरण गरिसकेको छ।
3 वडाको संगमस्थललाई राजा जनकको नाममा समर्पित गरेर चोकको नाम जनक चोक नामाकरण गरिएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा गैरातीदेखि लगाइएको कर्फ्यू केही समयका लागि खोल्ने तयारी, सर्वदलीय बैठक जारी। आज फागुन कृष्ण चतुर्दशी महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइँदै। र रामेछाप विमानस्थल विस्तारको कार्यको प्रगति शून्य। नोटाम जारी गरिएको 1.5 महिना बितिसक्दा समेत काम सुरु हुन सकेन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।